अब यो कलियुग छिप्पिएको भन्छु म त। अब कली सशक्त र बलवान हुँदै आएको छ। यति बेला मान्छेले आफ्नो नैतिक मूल्य मान्यता गुमाइरहेको छ। नैतिक मूल्य र मान्यतामा ह्रास आएपछि मानिसमा यस्ता दिग्भ्रमित हुने खालका कुराहरू आउँछन्, व्यवहारहरू आउँछन्, जसले आफ्नोलाई जन्म दिएर आफूलाई त्यसरी हुर्काएको छ। बाल्यकाल शिशु अवस्थादेखि 10 महिना पेटमा बोकेर ती जन्म दिने बाबुआमा, हुर्काउने बाबुआमा, कर्म दिने बाबुआमा, सबै थोक गर्ने भनौँ न प्रति हामीले अब वृद्धाश्रम खोज्न थाल्यौँ भने अब हाम्रो मृत्यु पश्चात पनि हाम्रो रौरव नर्कमा हाम्रो बास हुन्छ। हामीले चाहिँ सुखको सास चाहिँ यो जन्ममा त होइन, मृत्युपर्यन्त पनि लाखौँ लाख वर्षसम्म यो नर्कको बास हुन्छ भन्छु म तिनीहरूको। र यो खालको व्यवहार अहिलेको मानिसमा देखिएको छ। आफूलाई जन्म दिने बाबुआमाप्रति नकारात्मक कुरा गर्ने अनि नकारात्मक व्यवहार गर्ने अनि झिझो मान्ने अनि बुढेसकालमा लगेर वृद्धाश्रममा छोड्ने अनि स्याहार सुसार नगर्ने अनि बोझको रूपमा लिइरहेका छन् अहिलेका हाम्रो युवा पङ्क्तिका मानिसहरूले बाबुआमालाई। त्यो अब एउटा मान्छेको मानवीय मूल्य मान्यतामा आएको अब एउटा डिक्लाइन हो, यो चरम स्खलन हो, मानवताबाट चरम स्खलन भएको अवस्था हो। आमा र सन्तानको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब आमाको कोखबाट हामीले जन्म लिएका छौँ। जब आमा बाबु नै छैनन् भने त हाम्रो अस्तित्व नै हुँदैन थियो, हाम्रो नाम निशानी केही पनि रहन्थेन, हामी यो धरतीमा अवतरणै हुने थिएनौँ। त्यसर्थ आमा र सन्तानको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा त्यो पवित्र सम्बन्ध हो। त्यो चाहे कोही व्यक्तिले इन्डिभिजुअल काहीँ कसैको सम्बन्ध बिग्रियोस्, कसैको नराम्रो होस्, तर पनि त्यो परम्परागतदेखि आदि आदिकालदेखि सन्तान र आमाको सम्बन्ध अन्योन्याश्रित सम्बन्ध हो, त्यो पवित्र सम्बन्ध हो र त्यो एउटा आदर्शमय त्यो सम्बन्ध हो। त्यो सम्बन्धको बारेमा हामीले व्याख्या गर्न सक्दैनौँ। आमाले आफ्ना सन्तानप्रति कसरी आफ्ना 10 धारा दुध खुवाएर हुर्काएको हुन्छ, त्यो सानो शरीर, त्यो एकदम अब
च्यापिएला कि भन्नेदेखि लिएर
विभिन्न भनौँ न त्यो शिशु अवस्था भनौँ न, नवजात शिशु हुँदादेखि अब सालनाल काटेदेखिको हामी सम्झौँ अथवा त्योभन्दा अगाडि 10 महिना गर्भमा बोकेर जसरी आमाले पीडा खपेर हामीलाई जन्म दिएको हुन्छ, त्यो सबै सम्झिँदाखेरि हामीले जतिसुकै आमाको सेवा गरे तापनि आमाप्रति हामीले न्याय गर्न सकेको हुँदैन, आमाको दुधको भारा हामीले तिर्न सकेको हुँदैन। यस मानेमा आमा र सन्तानको सम्बन्ध बारेमा त्यो मानवमा मात्रै होइन, पशु प्राणीमा पनि तपाईँहरू वाइल्ड लाइफ च्यानलहरू पनि हेर्नुहुन्छ होला। आफ्नो ज्यान फालेर पनि हिंस्रक पशुबाट जोगाउनलाई बच्चाले आफूलाई न्यौछावर गरेको भनौँ न, सेक्रिफाइस गरेको हामी हेर्छौँ। त्यस मानेमा आमा र सन्तानको सम्बन्धको बारेमा हामी जस्ता सामान्य मानवले व्याख्या गर्न सम्भव छैन। तर जे जति छ त्यो आमाको कार्य महान छ, धन्य छ, स्तुत्य छ र त्यसलाई हामीले मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ।
मानौ एउटा छोराले प्रगति गर्यो, उन्नति गर्यो, राम्रो ठाउँमा सेटल भयो, उसको आमा जस्तोसुकै अवस्थामा भए पनि एकजना त्यस्तो छोरा जसले आमाको आलोचना गरिरहेको छ कि मैले साङ्केतिक रूपमा भनेको त्यो गर्न मिल्छ एउटा छोराले
अब हेर्नुहोस्, आमाको बारेमा आलोचना गर्नु हुँदैन। आमा होइन, एउटा कुरा के छ भने कुन परिस्थितिमा कसरी आफ्ना सन्तानलाई आमाले हुर्काएको हुन्छ, अब त्यति बेला के के कुरा नेगोसिएसन गरेको हुन्छ, कस्ता कस्ता अपमानहरू आमाले सहेको हुन्छ, हन्डरहरू खाएको हुन्छ, दुःख बोकेको हुन्छ, भारी बेसाएको हुन्छ।
नैतिक चरित्रमा
अब अलिकति परिस्थिति सहज हुने बित्तिकै हामी आमामाथि आँखा उठाउने चलन देखिन्छ कसै कसैमा। यो एउटा नैतिक रूपमा पतन हुने कुरा मात्रै होइन, एउटा महापाप पनि हो। मनमा त त्यति सबै कुरा समेट्न सकेको हुँदैन। हाम्रो समाजमा भएका कुराहरूलाई हेरेर त्यसैलाई एउटा बिम्ब मानेर पटकथाकारले, एउटा लेख्नेले एउटा कल्पना गरेर लेख्छ, तर त्योभन्दा धेरै घटिया स्तरको व्यवहार चाहिँ समाजमा भइरहेको हुन्छ। फिल्ममा त एउटा सामान्य समयमा, एउटा छोटो समयमा एउटा टपिक पक्र्छ, तर त्यस्ता त हजारौँ घटनाहरू समाजमा घटिरहेका छन्। र अहिले मूल्य मान्यताको खडेरी छ। त्यो मूल्य मान्यतामा आएको खडेरीले गर्दाखेरि अब मानिसले अलिकति भौतिक प्रगति प्राप्त गर्न साथ अथवा त्यो भौतिक प्रगतिको चाहमा आफ्ना सबै पुराना कुराहरू बिर्सेर गलत काममा लागिरहेछन्। जन्मदिने बाबुआमालाई लगेर वृद्धाश्रममा छोड्ने अनि कामहरू भइरहेको छ। अब यो मानवताबाट मानिसको स्खलन भएको, मानवतावाद मरेको हो यो।
एउटा पूर्णबहादुरको सारङ्गी मुभीले सारा नेपालीलाई रुवायो मुभी हेरेर, तर वास्तविक घटनामा ती घटनाहरू हेर्दा चाहिँ मान्छेलाई त्यति नछोएको देखिन्छ क्या।
के अभाव भएको हो खास?
अब एउटा कुरा चाहिँ लेखक त्यति बेर त्यो सफल हुन्छ जति बेर उसले लेखेको कुरासँग मानिस दर्शक भनौँ या भ्युवर भनौँ या रिडर भनौँहरू भावनासँग बगेर आफूलाई चाहिँ त्यो पात्रसँग तुलना गरेर रुन्छन् भने त्यो सफल लेखकको परिचय हो। यद्यपि मैले त्यो सिनेमा हेरेको छुइनँ, तर एउटा बुढो बुढो मान्छेले एउटा बालकलाई काँधमा बोकेर गीत गाउँदै गरेको जस्तो मैले फोटो चाहिँ हेरेको छु सामाजिक सञ्जालमा, तर त्यो मैले जुन चलचित्र चाहिँ हेर्ने अवसर पाएको छुइनँ। तर पनि लेखक त्यस्तो हो भने त्यो लेखक चाहिँ सफल लेखक हो। त्यो जसले त्यो पटकथा लेखे, त्यो गीत लेखे र जसले त्यो सिनेमामा अब जस्तो फोटोग्राफी गरेर हामी दर्शक सामु ल्याएर मानिसलाई रुवाए, उनीहरूको टिमको सफलताको त्यो परिचायक हो।
उहाँहरूको सफलतामा त यसमा कुनै पनि डाउट छैन, तर पनि मानिसहरूले जुन सिक्नुपर्ने कुरा हो नि व्यवहारमा त्यो देखिएन के। जतिसुकै चाहिँ आँसु झारे पनि धर्म देखाउनु पर्यो नि त।
अब व्यवहारमा सबैले होइन, व्यवहारमा सबैले नसिकेका छैनन्। बाबुआमाप्रति लोयल भक्त अनि पूजनीय मातापितालाई पूजनीय गरेर राख्ने पनि मान्छे अहिले लाखौँ छन्। अब समाजमा केही एकाध मान्छेहरू त्यसरी पतन भएर गएका छन्। तिनीहरूले पतन भएकालाई पनि तिमी गलत बाटोमा छौ, लाइनमा आऊ भनेर सिकाउन सकियो भने चाहिँ त्यस्ता खालका चलचित्र, त्यस्ता खालका कथा, त्यस्ता खालका उपन्यास, पटकथाहरू या लेखन भयो भने चाहिँ अझ समाजमा सुध्रिनुहुन्छ। र कोही मान्छे गलत बाटोमा गएको छ भने तिमीले लिएको बाटो गलत छ भनेर हामीले समाजले सन्देश दिन सक्नुपर्छ। त्यो सन्देशलाई मनन गरेर ती मान्छेहरू फेरि फर्केर सत्कर्ममा आउन पनि सक्छन्। त्यसर्थ गर्दाखेरि अब समाजमा तपाईँहरू जस्तो मिडियाले पनि अब भूमिका खेल्ने कुरा हो यो। अरू पथ प्रदर्शकहरू छन्, सामाजिक अभियन्ताहरू छन्, धार्मिक नेताहरू छन्, अगुवाहरू भनौँ, पण्डित पुराण पुरोहितहरू हुनुहुन्छ, उहाँहरूले अब प्रवचन गर्नुहुन्छ। त्यति बेर त्यो महत्त्वलाई चाहिँ, बाबुआमाको महत्त्वलाई चाहिँ अझ बढी उजागर गरेर अनि सबै जनजनको हृदयभित्र अमिट छाप बसाइदिनु भयो भने यो चाहिँ घटेर जान्छ जस्तो मलाई लाग्दछ।
अब अहिले एउटा दुःखद घटना अर्को घटेको छ, जुन गिबिना मगर समाजसेवी जसले टिकटकबाट अथवा सामाजिक सञ्जालहरूबाट सहयोग मागेर गरिब दुखीका पेट भर्ने, लत्ता कपडा किनिदिने, स्वास्थ्य उपचार गरिदिने काम गरिराख्नु भएको थियो।
हजुर
उहाँको आमाको चाहिँ पोखरामा टिप्परले हानेर डेथ भयो। त्यसको 24 घन्टा नबित्दै तपाईँको चाहिँ उहाँको भाइ आमाको चाहिँ त्यो घटनालाई चाहिँ अलिकति गाह्रो बनाएर होला उहाँले सुसाइड गर्नुभयो कि एकदमै चाहिँ।
हो। अब यो घटना सुनियो, अब धेरै दुःखद छ। अब गिबिना मगर प्रति अब उहाँको माताको जुन र भाइको निधन भएको छ, त्यसमा म शोक संवेदना प्रकट गर्न चाहन्छु। उहाँलाई भगवान्ले अब धैर्य धारण गर्ने शक्ति दिउन्। अब उहाँ सामाजिक मानिस हुनुहुँदो रहेछ। अब उहाँले अलिकति समाजको लागि टिकटक बनाएर विभिन्न किसिमले समाजमा चेतना फैलाउने, सहयोग गर्ने, गरिब दुखीलाई गर्ने गर्नुपर्छ, त्यो महान कार्य हो। र त्यो उहाँको आमाको निधनमा उहाँको भाइले जुन अब सहन नसकेर, पीडा सहन नसकेर द्रवीभूत भएर भनौँ, द्रवीभूत भएर कि सुसाइड गर्नुभयो भन्ने सुनेको छ।
हजुर, सुसाइड गर्नु।
त्यो सुसाइड गर्नुभयो। अब उहाँ मातृभक्त हुनुहुन्थ्यो, त्यो पीडा सहन गर्न सक्नु भएन। अब तर उहाँले चाहिँ त्यो आमाको उसलाई चाहिँ शोकलाई चाहिँ शक्तिमा बदलेर सामाजिक काममा लाग्न सकेको राम्रो हुन्थ्यो, तर उहाँले सक्नु भएन। उहाँको आत्मालाई पनि शान्ति मिलोस् र गिबिना मगरलाई पनि अब यो चोट सहन सक्ने, धैर्य धारण गर्न सक्ने क्षमता परमेश्वरले प्रदान गरून्। अब हामीले गर्न सक्ने कुरा यही हो। र उहाँको आमाको पनि अब वैकुण्ठ वास होस् भनेर म कामना गर्न चाहन्छु।
ल, thank you so much.
धन्यवाद।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।